त्यहाँको चिनी मिलले लिइदिएन भने त्यो किसानहरू कहाँ जाने त? अहिले पर्सामा चाहिँ यहाँ चिनी मिलहरू छैन, कमसेकम बाह्रले नजिकैले लिइदियो भने त्यो किसिमको हामीले चाहिँ नि सरकारले एउटा नीति पोलिसी डेभलप गरेर गरिदिनुपर्छ। र यदि त्यो उखु मिलले त्यो किसानको उखुलाई लिएन भने त्यसलाई पनिसमेन्ट गर्ने पनि हामीले व्यवस्थापन गर्नुपर्छ। या किसानले पनि त्यो उखु त्यो मिललाई नदिएर अर्को मिललाई या बढी पैसामा या कतै दियो भने उसलाई पनि हामीले कानुनी दायरामा ल्याएर चाहिँ नि उसलाई हामीले।
तपाईँलाई मैले यहाँनिर रोकेँ। जस्तो पर्सामा एउटा चिनी मिल के अरे पर्साको उत्पादन उखुको उत्पादन बाह्रमा एउटा मिल छ, रौतहटमा एउटा मिल छ होइन। अनि रौतहटको बाह्रले भन्छ मैले लगानी गरेको छु, मेरो पकेट क्षेत्र हो, मैले त्यो र मेटेरियल मैले युज गर्न पाउनुपर्छ भन्छ। तर रौतहटको चाहिँ चिनी मिल आएर यहाँ चाहिँ पर्साको चाहिँ सामान के अरे उत्पादन ठ्याक्कै लिएर गयो भने कारवाही गर्ने अथवा त्यसलाई रेगुलेट गर्ने कुनै मेकानिजम्स ल एज सच केही छ तपाईँसँग?
एकदम छ। त्यही हिसाबले मैले भनिरहेको छु। त्यसै कारणले श्रीमान माननीय मन्त्रीज्यूले यो कार्यक्रम राख्नुभएको। अहिले विकृतिहरू छ यसमा, त्यसलाई कसरी समाधान गर्नेतर्फ जाने, किनभने सबै स्टेक होल्डर यहाँ आज हामी छौँ, यो हलमा चाहिँ नि यहाँ आश्रित छौँ हामी।